होइन, आमालाई देखाइदिन्छ होला, बाबुलाई देखाइदिन्छ होला। बचपनमा कसले के गर्यो के गरेन त्यो के मतलब रहन्छ। ऊ आएर जिम्मेवारी ठाउँमा आएर सिजन गुरुङले अहिले आफ्नो जिम्मेवारी ठाउँबाट उसले गल्ती गरेको छ भने त्यो कुरो हामीले भनौँ न। हिजो बचपनमा उसले यसो गर्यो, उसले यसो गर्यो। बचपनमा त छोराछोरी सबैले पढ्न पनि देखाइदिएछ, आमा बाउको काखमा पनि मुतेको छ, हगेको पनि छ। त्यो कुरालाई अहिले उतार्ने नै होइन।
हजुरको परिचय दिनुहोस् न।
म केशब सिटौला, इटहरी वार्ड नम्बर 6 महासमिति सदस्य।
हाम्रो सदस्य। अनि अब यसरी नै आन्दोलन गरिरहनुहुन्छ कि अर्को के प्रक्रिया?
अब एउटा बेफक्कडमा मान्छेलाई कुनै आवश्यक बेगर कुनै मान्छेलाई ल्याएर जबरजस्ती थुन्ने हो भने आन्दोलन नगरेर सम्झाउँदा बुझाउँदा तपाईँले बुझ्नु भएन यो हो भन्दा डिएसपी साहेबलाई अनुनय विनय सारा सब गर्दा मान्नुहुन्न। अब हामीले के गरेर त भन्नु? महासमिति सदस्य, तरुण दलको अध्यक्ष, एउटा सङ्गठनको प्रादुर्भाव मान्छेलाई ल्याएर थुनेको छ बिना काममा, उहाँलाई सम्झाउँदा बुझाउँदा यसो होइन भन्दा मान्नुहुन्न। अनि हामीले आन्दोलनमा नउत्रे के गर्नु भन्नु?
यो राजनीतिक प्रतिशोधै हो कि के भन्नु?
राजनीतिक प्रतिशोध हो यो। यो एकाधिकार अहिले सभापतिजीले भन्नुभयो नि, यो चाहिँ नि पूर्ण एकाधिकार होइन भने म एउटा कुरा भन्छु, बालकृष्ण ढुङ्गेललाई छोडिँदैछ। हिजो माओवादी भएर सारा कति मान्छे मार्ने मान्छे हो त्यो, त्यसलाई सर्व के अरे अदालतले के निर्णय गरेको छ? आजीवन कारागार सर्वस्व सहित भनेको छ। त्यो मान्छेलाई चाहिँ उकासिँदैछ। यहाँ न्याय खोजिँदैछ कि न्याय मासिँदैछ? तपाईँ आफै बुझ्नुहोस्।
धन्यवाद यहाँलाई।
यहाँ त्यस्ता त्यस्ता मान्छेहरू, अपराधिक मान्छेहरू छोडिँदैछन्, राम्रा मान्छे समातिँदैछन्। अनि आन्दोलन नगरेर के गर्ने भन्नुहोस् त?
धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।